त्यो धेरैलाई अब थाहा छ छैन यसको नाम। यसलाई हाम्रो
एभ्रिथिङबाट सुरक्षाहरूले के सेफको लागि यो राखेको छु र एउटा डेकोरेसन पनि हो र एउटा चाहिँ मैले याक्थुङबाको घर होस् भनेर चिनोस् भनेर लगाएको छु मैले है हजुर।
हस्।
ओरिजिनल धानको हो यो, ताप्लेजुङको हो, ताप्लेजुङबाट लिएर राखेको ओरिजिनल यो याभन पुतली होइन, पुतली भन्छ। र यो पुतली चाहिँ दुई खालको छ, तपाईँले देख्नुभएको छ।
ओहो, ए यसलाई चाहिँ के भन्छ यसलाई चाहिँ?
यो चाहिँ तपाईँको फेमेल याफन, यो चाहिँ पुतली। अब कुम्बा याफन भन्छ, यो चाहिँ कुम्बा कुम्बा एन्ड कुम्मा, यो चाहिँ छोरी मान्छे।
यो चाहिँ कुम्मा, यो चाहिँ फिमेल।
मैले यो पनि यो बोटहरू छ,
हजुर हजुर। ए यो चाहिँ बोर्ड
यो चाहिँ मैले नानीहरूलाई यहाँ पढ्नु आउँदाखेरि सिकाउने बोर्ड हो। वेन्चा सुम्बोको अध्यक्ष हाम्रो याङ दाईको छोरी हुनुहुन्छ, उहाँले दिनुभएको।
को छोरी। हजुर।
अब यो चाहिँ वासङबाट त चाहिन्छ पखेटा, हिजो अस्ति पनि चलाएको थियो पखेटाहरू।
वा वा, कस्तो दामी।
मोटामोटी यो गर्छ होइन, चाँडो।
याङथोकमा।
याङथोकमा भन्छ डेरा नाकमा। केटीको घरमा जाँदाखेरि सबभन्दा पहिले बस्नु अनुमति माग्नुको लागि एक बोतल रक्सी र एउटा फुङ अर्थात् केही कुरा राख्नु, जोडिराख्नु पऱ्यो होइन।
हो हो,
दोस्रो कुरा चाहिँ अब त्यहाँ बसिसकेपछि केटी पछिकोले सोध्छ किन आयो भनेर कुरा राख्छ भने पानताकमा कुरा राख्नु पऱ्यो, यो यो भएर आयो भनेर होइन।
पान। हजुर।
साक्च्योङ विशेष हामीले सिसेकपा ताउन र साउने सौसादी भनिन्छ र सिसेकपा ताउनाम चाहिँ साउनलाई पनि याक्थुङ भाषाबाट चाहिँ सिसेकपा भन्छ भन्ने एउटा मैले डिक्सनरी पाएको छु। अब कहाँसम्म सत्य हो।
हो हो
अब यो चाहिँ तम्बर खोला मामाङ्के मुनि पर्छ होइन। यो भयो, यो चाहिँ हाम्रो फेन्दुवारको माङ्गाना योग।
हो,
यसमा चाहिँ फेन्दुवार चाहिँ चार भाइ छौँ, तुम्बाम्फे तुम्बा, सर्वतुङ महिला, म याङदेन परे मसाइला अनि मादेन कान्छा, चार भाइको यो चाहिँ माङ्गाना योग भयो होइन। अब यो चाहिँ सिङजाको फुङ, यो चाहिँ हाम्रो एकदम युक्निबा पनि झुन्ड्याएको छ। सितिङबाको काँडा हुन्छ, त्यो काँडाले चाहिँ नराम्रो कुरा भित्री नजाओस् भनेर राखेको हुन्छ।
हजुर।
र यसको आफ्नै आफ्नै अर्थहरू छ। यो फुलहरू सेन्टको बदलीमा बोकिन्थ्यो, एकदम मिठो गनाउँछ।
मङ्गेना गर्दाखेरि हजुर।
यो चाहिँ विशेष छोरी मान्छेहरूले तुनामा लगाउने चलन थियो पहिले पहिले। अब चाहिँ जति पनि हाम्रो याक्थुङबाहरू र अरू जातिहरूले पनि जति सच्याएको सामानहरू नाचगान गरेको चाहिँ उनीहरूले चाहिँ मनोरञ्जनको लागि मात्रै हो रहेछ भनेर सोचेको रहेछ। तर यसमा चाहिँ हामीले गएर एउटा मौका पाइयो। हामी याक्थुङबाहरूको चाहिँ पक्का कल्चर हो, हाम्रो ट्रेडिसनल हो, यो हाम्रो चाहिँ मनोरञ्जनको लागि होइन भनेर हामीले देखाएको थियौँ। त्यसमा चाहिँ हामीले याबा नाचहरू मैले देखाएको थिएँ, अब सिकेर म त्यो पक्का याबा त होइन।
हो
त्यसले चाहिँ खेसेक पनि भन्दो रहेछ, खेम्सी खेसेक होइन, तर खासमा चाहिँ तारा हो। अब हामीहरूले चाहिँ खासबाट तिनवटा चाहिँ मुन्दुमले रिकगनाइज गरेको भन्ने बुझिन्छ। यो यसको केही पनि छैन, यसको 24वटा कोठा हुन्छ, यसको चाहिँ 16वटा कोठा हुन्छ। यो सजिलो छ बनाउनु, सक्यो भने, नसक्दा साह्रो पर्छ।
यसलाई हाम्रो गाउँघरमा स्थानीय भाषामा चाहिँ यसलाई ढिकी भनिन्छ। हो
यो चाहिँ हाम्रो स्क्रिप्टलाई चाहिँ बचाउँ भने मैले खासमा आएको।
हो।
विशेष नयाँ युवाहरूलाई, हुन त हामी पुरानोले पनि कति त थाहा छैन होइन, त्यो भएर अलिकति सिकोस् भनेर यहाँ चाहिँ क ख, यहाँ चाहिँ तिन होइन चाहिँ यो एउटा याक्थुङ बान्नु भयो के अरे, यो रोमन भयो, यो नेपालीमा लेख्छ, जस्तै क क ख छ यसरी लेखेको छ।
ए हो।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
कुट्दैछु जुन यो चलाउँदैछु, त्यो धेरैलाई अब थाहा छ छैन यसको नाम। यसलाई हाम्रो गाउँघरमा स्थानीय भाषामा चाहिँ यसलाई ढिकी भनिन्छ। र अब यसको यो ढिकी चाहिँ हाम्रो प्राचीन अर्थात् हाम्रो यो चाहिँ पुरानो, सबैभन्दा पुरानो चाहिँ यो धान कुट्ने हो। अब यसलाई चाहिँ यहाँनिर सिङ्गाङ, यो हाम्रो लिम्बू भाषामा यसलाई सिङ्गाङ भनिन्छ। अब यसपछि अब यहाँनिर यो छ, यो चाहिँ अब या चम्मा, या चम्मा, या भनेको धान, चम्मा भनेको चाहिँ ठेल्नु। अब यो चाहिँ जस्तै हामी अब यो एक्लैको लागि, जस्तै गाउँघरमा मान्छे नहुँदा र एक्लै हुँदाखेरि चाहिँ टक्क यो यसरी एउटा खुट्टाले यसरी उचाल्ने अनि यता एउटा यो हातले चाहिँ धान यसरी टक्क यसरी मिलाउने हो, चट्ट यसरी गर्ने हो। यसलाई या चम्मा, या भनेको धान अनि चम्मा भनेको चाहिँ ठेल्नु भन्ने हुन्छ। सकेपछि तपाईँलाई कुनै गाउँघरको जस्तो तपाईँलाई महसुस भएको हुनसक्छ, तर यो कुनै गाउँघर होइन। यो चाहिँ अत्यन्तै संसारकै सबैभन्दा विकसित मुलुक बेलायतको यो आक्सफोर्ड नजिकै रहेको, यो चाहिँ यहाँ नजिकै भिक्टोरिया पार्क छ, भिक्टोरिया पार्क नजिक रहेको यो यतिखेर म घरमा आइपुगेको छु। अब यो घर कसको भन्नु होला भने लामो समय सैनिक सेवामा, सैनिक पेसामा रहेर सैनिक पेसाबाट अवकाश लिइसकेपछि चाहिँ उहाँले आफ्नो यो अवकाशपछिको जीवन पूर्ण रूपमा आफ्नो पहिचान, भाषा, संस्कृति अनि आफ्ना यी यस्ता मौलिक चिजहरूको अथवा मौलिक वस्तुहरूको, भाषा संस्कृतिहरूको संरक्षणको निमित्त काम गरिरहनु भएको एक विशिष्ट व्यक्तित्व आदरणीय टङ्क प्रसाद येङदेन, जो उहाँ पूर्व ब्रिटिस आर्मी हुनुहुन्छ, अहिले बेलायतमै बसिरहनु भएको छ परिवारसँग, र परिवारसँग बसिरहँदाखेरि सैनिक अवकाशपछिको यो अवकाश जिन्दगी चाहिँ उहाँले पूर्ण रूपमा आफ्नो भाषा, संस्कृति र पहिचानको लागि र पूर्ण रूपमा समाजको लागि उहाँले काम गरिरहनु भएको छ। हो, आज उहाँकै म निवासमा आइपुगेको छु। अब निवासमा आइसकेपछि उहाँको यो घरभित्र आइपुग्दा सिङ्गो यहाँनिर तपाईँले आफ्नो जन्मभूमि पुगेको, आफ्नो माङ्गेनायक पुगेको, अथवा यहाँनिर मुकुमलुङ, यसै गरी सिन्से फक्ताङलुङदेखि लिएर हाम्रो लिपि भाषा सिरिजङ्गा लिपिहरूको चाहिँ यहाँ उहाँले स्क्रिप्टहरू पनि राख्नुभएको छ। अनि पेरुङ्गो, त्यसपछि लिएर ढिकी जाँतो त भइ नै गयो, लगायतका विभिन्न एकदमै मौलिक सामग्रीहरू, मौलिक सम्पत्तिहरू समेत उहाँले जगेर्ना गरेर राख्नुभएको छ। र त्यति मात्र होइन, त्यो जगेर्ना सँगसँगै उहाँले यहाँ बेलायतमा रहेका थुप्रै पछिल्लो नयाँ पुस्तालाई चाहिँ आफ्नो भाषाको बारेमा, संस्कृतिको बारेमा, रहनसहन र हाम्रो मौलिक चाहिँ सरसामानहरू के के थिए त्यस्ता कुराको बारेमा पनि उहाँले नयाँ पिँढीलाई जानकारी दिइरहनु भएको छ। त्यस्तो व्यक्तित्वसँग आज म यहाँ बेलायतमा उहाँको निवासमा आइपुगेको छु। उहाँले सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिनुहुनेछ, उहाँले जानकारी गराउनुहुनेछ। आउनुहोस्, म उहाँलाई फालेलुङ टिभीमा आजको विशेष अतिथि र उहाँको यो घरमा आइसकेपछि अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराउनको लागि म उहाँलाई आजको यो भिडियोमा म स्वागत गर्छु। भिडियो अन्तिम चरणसम्म हेर्दै रहनुहोला।
ल सेवारो सम्पूर्णलाई र यो फालेलुङ टिभी च्यानल हेर्नुहुने सम्पूर्ण श्रोताहरूमा मेरो अभिवादन। पहिलो कुरा यहाँहरू आएर अहिले मेरो यो घरमा आएर मलाई दुई शब्द बोल्ने मौका दिनुभयो र यहाँ भिजिट गर्नुभयो, त्यसको लागि धन्यवाद दिँदै मेरो परिचय दिनुपर्दा म टङ्क प्रसाद याङदेन लिम्बू ताप्लेजुङ इटरी हुँदै अहिले हाल युकेमा बसोबास गरेको छु। म 1993 सालमा पेन्सन गएर विभिन्न ठाउँमा जाहेर खाई अहिले अन्तमा आएर यहाँ बसेको छु र विदेशमा बसेर पनि आउँदा पुस्ताहरूको लागि केही गरौँ भनेर, संस्कृत संस्कारलाई जगेर्ना गरौँ भनेर सानो एउटा अभियान चलाएको छु, जुन अभियानको मान्यता मूल्याङ्कन गरेर यहाँ आइदिनु भयो र त्यसको लागि पुनः यहाँहरू सबैलाई धन्यवाद दिँदै मैले राखेका जति पनि अभियानमा राखेका सामानहरूको थोरै परिचय दिन म यससित अनुमति माग्छु। जहिले पनि हिमसाममा हिउँदामा चाहिँ माथिल्लो लेभलमा राख्ने चलन छ र ऊ चाहिँ भेषकुमारी पालुवा अहिले याङदेन भनौँ, उहाँहरू चाहिँ ताप्लेजुङ फुङलिङ सिम आगेदिम इटरी हुँदै अहिले उहाँ पनि मसँगै बस्नुभएकी छिन्।
हजुर,
Thank you. ल र अब यो छ, मैले यो चाहिँ मैले खासमा अलिकति याक्थुङबाहरूको अलिकति परिचय होस् भनेर यो राखेको छु।
ल साह्रै मिठो। ल ओके, ल अब यहाँबाट हजुरले चिनजान गराउनु भयो।
यो माथिको खेसेक भन्छ, अब 20 भन्छ, यो 20 नम्बर चाहिँ मेरो घर नम्बर र यो चाहिँ ल्याब भयो।
ए
र अब यसै गरेर हाम्रो याक्थुङबाको रित अनुसार जहिले पनि पाहुनाले सत्कार गर्दाखेरि दुईवटा गाडी चार राख्ने चलन छ, त्यसले गर्दा फुलहरू यहाँ राखेको छौँ।
हो,
र सिलाङ सागमा जो हाम्रो प्रतीक सबभन्दा माथि तल्लो भएर मैले सिलाङ सागमा चाहिँ माथि ढोकामाथि राखेको छु। त्यसले गर्दाखेरि आफ्नो सुरक्षा एभ्रिथिङबाट सुरक्षाहरूले सेफको लागि यो राखेको छु र एउटा डेकोरेसन पनि हो र एउटा चाहिँ मैले याक्थुङबाको घर होस् भनेर चिनोस् भनेर लगाएको छु मैले है हजुर।
होस्,
ल
ल ल अब हामी भित्र जाउँ। ल दाजु, ए ल अब त्यस ओहो ल हजुर यहाँ
यहाँ छ यो चाहिँ ओरिजिनल धानको हो, यो ताप्लेजुङको हो, ताप्लेजुङबाट लिएर राखेको ओरिजिनल यो याभन पुतली होइन, पुतली भन्छ। र यो पुतली चाहिँ दुई खालको छ, तपाईँले देख्नुभएको छ।
ओहो, ए यसलाई चाहिँ के भन्छ यसलाई चाहिँ?
यो चाहिँ तपाईँको फेमेल याफन, यो चाहिँ पुतली। अब कुम्बा याफन भन्छ, यो चाहिँ कुम्बा कुम्बा एन्ड कुम्मा, यो चाहिँ छोरी मान्छे फिमेल एन्ड मेल दुई खालको छ हजुर।
ए त्यो चाहिँ कुम्मा, यो चाहिँ फिमेल। यसको ए
अच्छा, यो चाहिँ साकचोङ, विशेष हामीले सिसेक्पा ताउन र साउने सौसादी भनिन्छ र सिसेक्पा ताउनाम चाहिँ साउनलाई पनि याक्थुङ भाषाबाट चाहिँ सिसेक्पा भन्छ भन्ने एउटा मैले डिक्सनरी पाएको छु, अब कहाँ सब सत्य हो।
हो हो
अब यो याक साग च्योङ भनेको चाहिँ साग भनेको चाहिँ अनिकाल भोग, च्योङ भनेको चाहिँ लिम्बू कुरा भन्दाखेरि चाहिँ थोत्रो मोत्रो लाउने, च्योङजोङ बा तेतका जाङबा भन्छ नि थोत्रे लुगा, त्यो चाहिँ शब्द नमिलेर अनिकालको बेला होइन साग च्योङ गर्दाखेरि अनिकाल चाहिँ जहिले पनि यो साउनको बेला चाहिँ भित्र आएर बस्छ अरे, त्यो नहोस् भनेर चाहिँ सबै हामी फलिसक्यौँ, सबै उठाइसक्यौँ भनेर देखाउनुको लागि चाहिँ यो त्यो अनिकाललाई चाहिँ राखेको।
हामीसँग
यो साग चाहिँ अनिकाल चाहिँ भित्री नगरेर चाहिँ बाहिर जान्छ। त्यसले गर्दा अनिकाल खेद्दाखेरि हामीहरू अनिकाल जा सकाल जा भनेर ढेङ्ग्रोको नाङ्गो ठटाइन्छ नि। तर खास चाहिँ नाङ्गो ठटाउँदाखेरि औल्ठोले ठोकाउँछ, त्यो चाहिँ होइन, कुच्चोले चाहिँ कुट्नुपर्छ त्यो ताम्सीले है भन्छ। अब यसको पनि अर्थहरू छ हजुर।
हजुर, ल यसको
जस्तै यहाँनिर यो झरिसक्यो पुरानो भएर यहाँ खरानीहरू झुन्डाइएको हुन्छ होइन, त्यो खरानी चाहिँ सिसेक्पा भन्छ, लुतो नहुने त्यो भनेर पनि भन्छ। अनि एउटा चाहिँ बोक्सी धपाउने पनि भन्छ। अर्को चाहिँ यहाँ तपाईँहरूको युक्निबा पनि झुन्ड्याएको छ, सिटिङबाको काँडा हुन्छ, त्यो काँडाले चाहिँ नराम्रो कुरा भित्री नजाओस् भनेर राखेको हुन्छ।
हजुर,
र यसको आफ्नै आफ्नो आफ्नै अर्थहरू छ यो फुलहरूको होइन हजुर। अरू चाहिँ त्यस बेला जति पनि फलेको फलहरू हामी चाहिँ राख्छौँ यहाँ। अब त्यति जाउँ होला।
ए हस्, ल धन्यवाद छ।
अच्छा, अब यता सर्टिफिकेटतिर त नजाउँ होला है, सर्टिफिकेटतिर त भन्ने थोरै म थोरै अब
ए ल, अनि त्यो पनि भनिदिनुहोस्।
आउनु न दिदी पनि,
यहाँ छ यो चाहिँ
दाइ सँगसँगै आउनुभयो हुन्छ नि यहाँ।
यो अलिकति मैले यहाँबाट राखेको छु। यो चाहिँ मलाई चुम्लुङले दिएको 2019को होइन हजुर।
यता बस्नु, यता दाइ नै दिदी, दाइ दाइ दिदीलाई यहाँ राख्नु न तपाईँको छेउमा।
ए यो 2019मा यो नम्बर यो चुम्लुङ आर्ट मलाई दिएको थियो। यो चुम्लुङ then किन्दाखेरि चाहिँ अलिक धेरै योगदान गर्यो भनेर होइन।
हजुर
अब हुन त अब आफ्नो लागि गरेको र पनि उहाँले सम्मान साथ दियो। चुम्लुङ आर्ट भयो के अरे। यो चाहिँ हाम्रो वेन्सा चुम्बुकले भर्खर आर्ट एन्ड क्राफ्ट चलाएको थियो, त्यसमा मैले इन्स्ट्रक्टर गरेको थिएँ। मेरो उहाँ हिमदाङबाले चाहिँ धानको पुतली बनाउन सिकेको थियो। यो चाहिँ छोरीको जस्तो इमानसिंह चेङजममा के अरे मुन्धुमको विषयमा कुनै लेख्ने थियो, एउटा उनलाई कविता वाचन गर्थ्यो, त्यसले गर्दाखेरि चाहिँ एउटा सन्तान सर्टिफिकेट सम्मानपत्र दिएको छ। यो हाम्रो वेन्सा चुम्बुकलाई म धन्यवाद भन्नुपर्छ। उहाँले धेरै धेरै राम्रो कामहरू पनि गर्नुभएको छ। अब यतातिर सर्टिफिकेटको विषयमा जाँदाखेरि यो मैले हाम्रो यथाङ पाङफे काकुनीमा भएको जिल्लालाई यहाँ मैले 1,05,176, मेरो आर्मी नम्बर चाहिँ 5176 हो, यो दिएको थिएँ र यो चाहिँ उहाँहरूले मलाई दिनुभएको छ। यो चाहिँ मैले यथाङ पाङफेको उद्घाटनमा 56,000 हामीले दिएको थियौँ म्युजिक। यसमा चाहिँ मैले के गर्नु खोजेको थिएँ भने जति नै युके किराँत आसपुर शाखाका सांस्कृतिक विभागका नानीहरूले चाहिँ यथाङ पाङफेसँग जोड्नु मेरो चाहिँ प्रयास हो र उहाँहरूले पनि नानीहरूले पनि केलाङबाट नाचेको 200 पौन्ड दिनुभएको छ यसमा।
हजुर,
त्यसमा नानीहरूले मेरो तर्फबाट पुनः फेरि धन्यवाद दिन चाहन्छु। यता चाहिँ अब यो नानीको मेरो छोरीको सर्टिफिकेट, यता मेरो छोराको सर्टिफिकेट, त्यो च्याब्रुङ जाँदाखेरि जितेको 2000। हरेक याक्थुङवा मान्यजनहरूले चाहिँ एउटा कुरा के भन्न चाहन्छ भने हामीले आफ्नो कल्चर पहिचानको बचाउनु खोज्छन्, यो खालको एउटा सानो सबारी राख्न सकिन्छ यो खालको फ्रेमहरू। अब यो तपाईँले चिन्नुहुन्छ यो बायाँपट्टि मुकुलुङ, सेमुक्तु मुक्तु, यसको धेरै नाम छ होइन, सेमुक्तु मुक्तु। अब यो हाम्रो सिलाङसाकमा भएको, यता फक्ताङलुङ, यो हाम्रो सबभन्दा उच्च सम्मान गर्नुपर्ने सेकमुरेक, तिम्बक पोखरी, विष्णु पोखरी भनेर पछि बनाएको छ, खासमा चाहिँ यो तिम्बक पोखरी हो, आफ्नै पहिचान भएको छ। यता चाहिँ याक्थुङबाहरूको नाहामा यो चाहिँ तम्बर खोला मामाङ्खे मुनि पर्छ होइन। यो भयो, यो चाहिँ हाम्रो फेन्दुवारको माङ्गाना yok। यसमा चाहिँ फेन्दुवार चाहिँ चार भाइ छौँ, तुम्बाम्फे तुम्बा, सर्वतुङ महिला, म याङदेन परे म साइला अनि महादेन कान्छा, चार भाइको यो चाहिँ माङ्गाना yok भयो होइन। अब यो चाहिँ सिङजाको फुङ, यो चाहिँ हाम्रो एकदम
मङ्गेना गर्दाखेरि हजुर
सेन्टको बदलीमा बोकिन्थ्यो, एकदम मिठो गनाउँछ। यो चाहिँ विशेष छोरी मान्छेहरूले तु नाम लगाउने चलन थियो पहिले पहिले। अब चाहिँ यो चाहिँ युमाको युक्ना then भयो के अरे
युमा योगनाथ।
युना युक्ना then. अनि 2-3 वर्ष अगाडि हामीले यो लन्डनमा एउटा यस्तै खोज अनुसन्धान गर्दा मुन्धुमको एउटा ठुलो प्रोग्राम चलेको थियो यहाँ। अनि त्यसमा चाहिँ के थियो भने त्यो म्युजियममा चाहिँ जति पनि हाम्रो याक्थुङबाहरू र अरू जातिहरूले पनि जति सच्याएको सामानहरू नाचगान गरेको चाहिँ उनीहरूले चाहिँ मनोरञ्जनको लागि मात्रै हो रहेछ भनेर सोचेको रहेछ। तर यसमा चाहिँ हामीले गएर एउटा मौका पाइयो। हामी याक्थुङबाहरूको चाहिँ पक्का कल्चर हो, हाम्रो ट्रेडिसनल हो, यो हाम्रो चाहिँ मनोरञ्जनको लागि होइन भनेर हामीले देखाएको थियौँ। त्यसमा चाहिँ हामीले याबा नाचेर मैले देखाएको थिएँ, अब सिकेर, म त्यो पक्का याबा त होइन।
ओहो।
अनि त्यसमा हामीले धान नाच देखाएको थियौँ, हाम्रो बिहेहरू कसरी गरिन्छ भन्ने देखाइएको थियो। त्यसमा चाहिँ फेरि खुसीको कुरा चाहिँ के छ भने हामीले याक्थुङपान र इङ्ग्लिसमा ट्रान्सलेट गरेका थियौँ। याक्थुङपानमा चाहिँ हाम्रो ज्ञानु सुब्बाले गर्नुभएको थियो, अघि उहाँले जान्नुहुन्छ। अनि अर्को खुसीको कुरा चाहिँ मलाई के लाग्यो भने त्यति बेला एउटा मौका पाइयो, यो युनिभर्सिटीमा हाम्रो याक्थुङपानबाट चाहिँ thank you दिएर चाहिँ आफ्नै लिपिले लेखेर चढाउन पाइयो, एउटा खुसीको कुरा त्यो पनि लाग्यो। यो चाहिँ हो। अब याक्थुङपानमा मैले पर भरे गार्डनमा पनि देखाउँछु, यो हाम्रो लिपिहरू स्क्रिप्टहरू यहाँ मैले राखेको छु। अनि अब यहाँ छ यो एउटा तपाईँले कतिको सुन्नुभएको छैन, यो चाहिँ मेरो बाजे युमा हो। उहाँ अब धेरै पहिले खस्नुभयो र पछि एकजना लुवा फर्केर आउनुभयो र उहाँले निकाल्नु भएको, उहाँ त्यति बेला छेती हुनुहुन्थ्यो तर अहिले हुनुहुन्न। र उहाँ मेरो बाजे युमालाई चाहिँ पहिले राणाकालमा शक्ति देखेर उहाँलाई चाहिँ बाँधेर काठमाडौँ लानुभयो अरे। अनि पछि उहाँ चाहिँ फर्केर शक्ति देखाएर भन्छ त्यति बेला जानु, अहिले सायद कमल पोखरी होला कता, त्यता चाहिँ पानीमाथि दियो बाल्यो भनेर फेरि फर्काएर यहाँ उतै माबाङ्खेमै छोडिदिनु भयो। र त्यति बेला मेरो बाजेको घरलाई चाहिँ खास मन्दिर बनाउनु पर्ने होला, अब त्यस्तो व्यवस्था पर्ने होला। त्यो बाजेको घरको नाम चाहिँ नम्बर चाहिँ 14 नम्बर हो। अहिले एकजना मामा जीवित हुनुहुन्छ उता इन्डियातिर, उहाँले भन्नुभएको 14 नम्बर घर थियो। र पछि यो चाहिँ उहाँले आएर छेची तिरलाई जोखानाहरू कता निकालेको, या चाहिँ यो चाहिँ मेरो बाजे नाम सगवतीको चाहिँ सरसामानहरू उहाँले अहिले तल ढले भर भन्छ, त्यहाँनिर पानी उमारेको पनि छ। यहाँ तबैबुङमा उहाँ तबैबुङले त्यो मुद्दा जितेर उहाँहरूको वंशावली पनि राख्नुभएको छ अहिले होइन। अब यो भन्छ पित्लुङ होइन। यो अब यो हामीहरूको अब पहिले पृथ्वीनारायण शाहले दिएको लाल बर छ, हामी गोरु गाई काटी खानु पाउँछौँ भन्ने कुरा चाहिँ हो भन्ने कुरा चाहिँ एउटा यसले पनि प्रमाण दिन्छ पित्लुङ। यसको चाहिँ अब हाम्रो चाहिँ हाङदेवामा थियो, त्यो बगाइ लग्यो होइन। तर यो दाहिनेपट्टि चाहिँ बाछा र पछि चाहिँ बासी राखेर काट्ने थियो भनेर चाहिँ मुन्दुमले त्यो भन्छ, यो राखेको छ। तर अहिले कतिको छ कतिको छैन, यो लिखिममा छ। अब यो चाहिँ माङ्ग्यानाफुङ भन्छ होइन, माङ्ग्यानाफुङ सेतो। यो चाहिँ त्यति चलाएको देखिँदैन, त्यो यस माङ्ग्यानाफुङ भनेर मैले राखेको। अब यो चाहिँ मैले अब विदेशमा आएर पनि अब हामीले त युमा त धुप बाल्नै पर्छ र युकेको घरमा चाहिँ के हुन्छ भने हेल्थ एन्ड सेफ्टीले गर्दाखेरि भित्री आगो बाल्नु पाइँदैन। त्यसले गर्दाखेरि मैले यहाँ घर बनाएर यहाँ चाहिँ पक्का भैरङ पातीहरू छ, म भरे देखाउँछु तपाईँलाई, त्यहाँ चाहिँ धुप बाल्ने आदि इत्यादि। त्यहाँ कोही पनि आएर उहाँहरूले युमाले विश्वास गर्नुहुन्छ भने उहाँहरू आएर चाहिँ धुप बाल्नु सक्नुहुन्छ। उहाँहरूको लागि बस्ने व्यवस्थाहरू छ त्यहाँ है हजुर। त्यसले गर्दाखेरि त्यो चाहिँ उद्घाटनको दिन हो। यहाँ मैले फेरि यसमा चाहिँ अब मेरो एउटा घरको मात्रै भएकोले गर्दाखेरि ठुलै व्यवस्था गर्न नसके पनि जति नै आश्रमभित्र रहेका युमा समूह, किराँत धर्म, किराँत याक्थुङ चुङ, नारी समाज, लिम्बुवान सम्पूर्ण संस्थालाई चाहिँ मैले इन्भाइट गरेको थिएँ। अब टाढोको होइन, जो चाहिँ यहाँ बस्छन् उहाँहरूलाई, त्यसले सबैले समेट्नुको लागि।
ए हजुर हजुर, ल धन्यवाद छ।
ल अब यति यताभित्र चाहिँ नजाउँ होला है, यता भित्र त थुप्रै छ हजुर।
अब भित्र जाउँ एकचोटि।
ल ओके,
तपाईँ जहाँ भन्नुहुन्छ तपाईँहरू त्यही जानु, तपाईँ
ए
ल
हिँड्नुहोस् ल, तपाईँ पनि।
अब भित्री त
अब हाम्रो बहिनी पनि भित्र।
ल ल
अब
अब भित्रमा थोरै मात्रै जान्छु होइन।
ल भित्र हुन्छ।
यो
एकछिन है, म आएको छैन।
तपाईँलाई।
कहाँ हो? त्यता हो। ल ल ल।
ल अब यहाँ चाहिँ अब मेरो नानीहरू यो होइन, यिनीहरू सबै तिनैजना अहिले हाम्रो संस्कृति संस्कार लाग्छ।
ल ए हजुर हजुर।
उसले अहिले च्याब्रुङ नाचेको 13-14 वर्ष भयो हिजो अस्ति, त्यही भएर मैले त्यो बर्थडेमा पनि ल्याइदिएको छु।
ओहो।
उसले हिजो अस्ति इमान सिंह च्याम्जङको जन्म जयन्तीमा अस्ति अघि भने मुन्धुमको कविता भनेर उसले एउटा सम्मान पत्र पाएको छ। अब सिलाङसाङमा बुन्छ उसले, सिलाङसाङमा इन्स्ट्रक्टर पनि गर्छ, सिकाउने गर्छ अहिले नानीहरूले।
ए बसी सिकाउने उहाँहरूले।
हिजो अस्ति भर्खर सिकायो उसले होइन। तिनैजना नानीहरू मेरो चाहिँ अब छन्, घर छ, तिनैजना परिवारै छौँ होइन हजुर।
हजुर।
अब यतातिर नजाउँ। अब यहाँ यो त डालो नाङ्लो हो, यो मैले भनिरहनु परेन होला यो त होइन, डालो नाङ्लो। अब मैले चाहिँ जति पनि यहाँ राखेको चाहिँ यहाँको चिजहरूभन्दा चाहिँ नेपालकै सम्झना होस्, अलि नानीहरूले पनि त अलिकति बुझोस् भनेर उतै त राखेको छु। अब यो थाल हो, यो चाहिँ मैले अस्ति युनिभर्सिटीमा देखाउँदाखेरि मेरो भात खाने थाल आफै मैले छेडेर बनाएको।
हो।
यो चाहिँ यो बालाङ, यो ढेँग्रो हो, यो मैले नेपालैबाट लिएको सबै झिकाएको हो होइन।
ए येवा लाङको लागि ढेङ्ग्रो पनि। ओहो ल।
अब अब यो परिहरू, यो अब मचुङ्गाहरू त भनिरहने होला।
मुर्चुङ
अब तल हलो, जुवा, बिनायो, कठुवाहरू, चौठो सबै छ।
बिनायो मुर्चुङ्गा
अब हलो, अब यो हेप्सिङ भन्छ जुवालाई, अब सोइलालाई चाहिँ थ्याप्सिङ भन्छ।
हलो हलो जुवा
अब मैले सुनेअनुसार अब हरिसलाई चाहिँ उङसिङ भन्छ, उपर अनौलाई त्यामसिङ र अहिले चाहिँ तिङसिङ भन्छ हजुर।
उङसिङ तान्ने
उङसिङ, हरिसलाई चाहिँ उङसिङ भन्छ, उङसिङ
सिंहले तान्नेले उसिङ
तान्नेलाई
घसिन्छ।
त्यही
त्यही
अब मैले बुझेको अनुसार
समाउनेले तेमसिङ समाएर जोत्छ नि त नि एफसिङ।
हेप्सिङ यस्तो होइन। अब यता चाहिँ सिलाङ सकमा यिनीहरू भयो होइन।
साह्रै राम्रो।
अनि अब म त परिवार, म चाहिँ परिवार ठुलो है हजुर, यहाँ छ है मेरो चाहिँ एकदम ठुलो परिवार। हामी चाहिँ 8 भाइ 5 बहिनी हो।
ओहो
उता चाहिँ मेरो परिवारहरू, उपल्लोपट्टि चाहिँ मेरो ज्वाइँ पनि छ, उहाँ पनि एकदम हाम्रो संस्कृति संस्कारको लागि चाहिँ मरिमेट्नुहुन्छ अनि धेरै कुरा थाहा छ उहाँलाई फेरि। ल यतापट्टि जाउँ हजुर।
ओहो कस्तो राम्रो।
यता अब यो हो, म चाहिँ सम्पूर्ण याक्थुङबाहरूलाई चाहिँ
मामा ज्यू मस्त अलु ठिक छ, त्यता जाँदा नि हुन्छ मामा।
भित्र यता भित्रपट्टि गएर तपाईँले यस्तो माइक
यता दाजु यता
म याक्थुङबाहरूलाई चाहिँ के भन्नु चाहन्छु भने यो
देखाइदिनु तपाईँले। हजुर।
हाम्रो धरानमा बढ्नुभएको पङ्दाक भाइ, उहाँले धेरै लगानी गर्नुभएको छ। उसलाई म यो यसको केही कुरा भन्नुभन्दा अगाडि उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। यो मैले धरानबाट झिकाएको हो। म याक्थुङबा जनहरूले के भन्छु भने हामीले कुनै पनि नानीहरूले गिफ्टहरू के के दिन्छौँ भने चाहिँ अलिकति हाम्रो पहिचान झल्किने, पछि उनीहरूले सम्झिँदाखेरि केही फाइदा हुने खालको दिउँ भनेर यो चाहिँ मैले अस्ति छोरालाई दिइसकेको छु। उसलाई चाहिँ बर्थडेको लागि मैले लिएर दिएको यो।
ओहो कति मूल्य बराबरको
जस्तै अघि मैले सामाजिक मुन्दुम चाहिँ मेरो नातिलाई दिएँ। यसरी दियो भने पछि उहाँले सम्झिन्छन्, चलाउँछन्, सम्झना आओस् भनेर खास मैले चाहिँ गरेको। हुन त आफ्नो विचार हो, तर म चाहिँ त्यसरी गरौँ भनेर यहाँले भन्नु चाहेँ हजुर।
ल
ल
ल गयौँ गयौँ।
यतातिर चाहिँ मेरो सबै यो याक्थुङबाहरूको छ नि झल्किने नै छ यहाँ चाहिँ हजुर। थिदोङबा, कठुवा, अब यो मैले कठुवा राखेको कारण चाहिँ दुईवटा छ हजुर।
हजुर हजुर हजुर।
एउटा डेकोरेसन हो अनि अर्को चाहिँ अनि के अरे यसो प्रेजेन्टेसनहरू दिने। अनि मकहरू यस्तो चाहिँ बनाउनुहुन्छ भने मैले के भन्छु भने यसरी आफ्नो कल्चर झल्किने खालकै बनाउनुहोस् कि यसो खालकै दिनुहोस् भन्छु।
हो
हुन यहाँ हाम्रो देश विदेशको सामान हेरेर टाँस्छौँ, त्यो आफ्नै मूल्याङ्कन होला, तर यो खालको गऱ्यो भने चाहिँ मैले हिमदाङमाले चाहिँ उसको मन पऱ्यो म यहाँ बनाइदिएको पछि रहने खालको डेकोरेसनको लागि हजुर। अनि यस्तो राखौँ भन्छ, हुनु चाहिँ आफ्नो विचार।
कस्तो राम्रो कस्तो राम्रो।
अनि यस्तो थालहरू यस्तोहरू छ
माथि फेरि थुन्से छ फेरि।
थुम्से डालो, यो चाहिँ हाम्रो अब युमालाई उता गर्दा पनि चाहिन्छ।
हो हो
थुम्से, डोको, डालोहरू छ हजुर, यो
यहाँ माङ्गिम रहेछ
सबै छ। अनि यहाँ छ यो चाहिँ चौथो, हिजो अस्ति सिसेकमा तगनामा भर्खर केलाङ कम्पिटिसनमा गएर लिएको है हजुर।
यहाँ चाहिँ फेरि
यो चाहिँ यो मैले बनाइदिएको नानीहरूलाई।
यो ओहो
यो चाहिँ मेरो टङ्क याङ्ने लेखेको छु, अब आफू मा गएर चिनिँदैन भनेर यो लगाएको छु होइन। यो चाहिँ यो जसले पनि लगेर ल्याउँछ, यहाँ धेरै चलाउँछ, चलाउनु खाने शाखाहरूले, अनि कसैले चाहियो भने जान्छ।
दामी दामी। ए ल
जस्तै हाम्रो बिहेबारी पनि चाहिन्छ यो होइन, त्यसले गर्दाखेरि गर्दा चाहिन्छ।
त्यो गर्दा सुटिङ गर्दा चाहिन्छ।
एनी टाइम उहाँले चलाउन सक्नुहुन्छ है हजुर।
ओहो ल फेरि यहाँ अर्को मुढा पनि छ फेरि। ए ठुलो मान्छे बस्ने चाहिँ
मुढाहरू छ हजुर, त्यस्तै छ हजुर। अब हेर्दै जाउँ।
होइन, ठुलो मान्छे बस्ने मुढा।
तल चेपे जस्तै छ। मैले यो पनि यो बोटहरू
ब्रेकर अन छ मामु त्यहाँ।
हजुर हजुर।
छ,
ए यो चाहिँ बोर्ड।
यो चाहिँ मैले नानीहरूलाई यहाँ पढ्नु आउँदाखेरि सिकाउने बोर्ड हो।
ओहो
भाषाहरू सिक्न आउँछ भने यो चाहिँ मेट्न सकिन्छ। अनि यो चाहिँ अहिले सिक्छ, अब नानीहरूले लेख्छ भने अब यसको कम्पिटिसनमा पनि चाहिन्छ, बोर्डहरूको लागि हो, नानीहरूको लागि होइन। यो अब कोसिस गरिँदैछ होइन, यो बोर्ड हो। अनि अब यो पेरेङ्गो थाहा छँदै छ तपाईँहरूलाई होइन। यो चाहिँ यहीँ बुनेको, यो चाहिँ प्लास्टिकको हजुर, यो चाहिँ जुग जुग थाम्छ फेरि।
यो चाहिँ रमाइलो छ पिरालाई पुरै।
यो चाहिँ पिरा हो। यो चाहिँ मैले मेरो नानीहरूले अस्ति सिसेक पताउन पोहोर बेच्नु ल्याएको थियो।
ए
यो चाहिँ पैसा भन्दाखेरि पनि हाम्रो संस्कृति संस्कारलाई जगेर्ना गरौँ भनेर नानीहरूले चाहिँ लेन्चा
वेल्छ ए लेन्जा
लेन्चा लेखेको थियो। अब यो चाहिँ नानीहरूलाई यसो यो चाहिँ पक्का प्योर त्यसको यो चाहिँ बाबियोको यो चाहिँ देखाउने भनेर ल्याएको नानीहरूलाई हजुर।
बाबीको
ल कोसिस गरेको छ, गर्ने मात्रै हो।
ल साह्रै राम्रो, ल साह्रै राम्रो।
अब कहाँसम्म राम्रो होला नहोला त्यो ठाउँमै होला।
ए ए ए ए लु लु के लु
ल
ल ल अगाडि ल दाइलाई
ल जाउँ जाउँ,
ल अगाडि लानुहोस् है, अगाडि
ल
ल यता हो,
राख्नु
ल है।
यता पहिला हामी
आज हामीलाई स्थलगत उहाँको यो घरमा सजाइएका अत्यन्तै ऐतिहासिक चिजहरूलाई हामीलाई
यता भित्री जाने हो पहिले।
यताभित्र।
प्रदर्शन गरिरहनु भएको छ, चिनाइरहनु भएको छ।
हजुर जाउँ,
अझै नै आउन टङ्क याङ्देन दाइ।
ल हुन्छ हुन्छ, चप्पलसँगै जानुहोस्, समस्या छैन।
ओके,
ल,
अब यताबाट सुरु गरौँ। अब यो चाहिँ हाम्रो चुम्लुङदेन किन्दाखेरि हाम्रो आसपोर्ट शाखाले धेरै कन्ट्रिब्युट गर्नुपर्छ। यो चाहिँ एउटा डकुमेन्टेसनको लागि अब मान्छेले धेरै विभिन्न कुराहरू गर्छ, तर यो डकुमेन्टेड होस् भनेर मैले राखेको, यसको लागि म पछि गर्छु होइन। अब यहाँ आएपछि आफ्नो देशलाई बिर्सिनु भएन, झन्डा राखेको छु, हाम्रो शिलाङ सकमा छ त्यसलाई बिर्सिनु भएन होइन। अनि शिलाङ सकमाको झन्डा छ।
सिलम सकमाको झन्डा सहित।
अब यो केलाङ चाहिँ सानो नानीहरूले यसो सिक्ने बच्चाहरू आउँछन् भने त्यो राखिदिएको छ होइन।
ओहो,
यो बच्चाहरूको लागि। अब यो चाहिँ धान, अब यहाँको नानीले धानको रुख कस्तो हुन्छ भन्छ देखाउनु लागि, धान कस्तो छ भनेर।
यो धान नै हो, प्लास्टिकको धान
धान चाहिँ प्लास्टिकको हो। यो चाहिँ मेरो हाम्रो यसो भन्दाखेरि यो हाङमा लावाती हामीले यहाँ वेन्चा सुम्बोको अध्यक्ष हाम्रो हाङ दाईको छोरी हुनुहुन्छ, उहाँले दिनुभएको।
को छोरी। हजुर, वाह, कस्तो दामी।
अब यो चाहिँ वासङबाट त चाहिन्छ पखेटा, हिजो अस्ति पनि चलाएको थियो पखेटाहरू होइन यो।
हजुर,
अनि यो चाहिँ अब यहाँ चाहिँ चाँपर छ चिया बनाउने, अनि यो चाहिँ च्याब्रुङ चलाउने छालाहरू छ, यो च्याब्रुङको यिनीहरू भाँच्यो भने चलाउनुको लागि हो।
ओहो, हजुर।
यो वासाङ चाहिँ अस्ति मैले त्यो जुन युनिभर्सिटीमा देखाएँ नाच येबा, त्यति बेला मैले बनाएको।
ए, यो येबा। हजुर, ए आफै आफ्नै सिर्जना,
यो मेरो आफ्नो है, फेरि आफै बनाएको, यो मेरो सबै मेरो ओन हो सबै यिनीहरू।
आमा आफ्नै सिर्जना त्यो।
अब यो चाहिँ अलिकति हामीले यो चाहिँ मेरो छोराको पहिले च्याब्रुङ हो, अहिले बर्थडेको चाहिँ पर छ यो आसपोर्टको।
ल,
यो चाहिँ मैले सबै बनाएको, भेरी इजी छ, चाहिँ सस्तो पनि छ है हजुर। तपाईँले यो चाहिँ धान बोक्ने बोराको हो, यो मैले आफै बनाएको, यो जुग जान्छ यसले है हजुर।
यो यो आमा येबाको लागि पोङ्गे
यो चाहिँ कहाँबाट ल्याउनु भयो?
यो नेपालबाट ल्याएको, यो मैले बनाएको, यो पनि नेपालबाट किनेको सस्तो खालके।
पोङ्गे।
अनि यो पेरेङ्गो चाहिँ प्लास्टिकको, यो 100 वर्ष पनि फाट्दैन, यो बुनेर राखेको, यो साथीभाइले पनि बुनेर आएको होइन।
कस्तो राम्रो बुन्नुभयो। ए अब अहिले बाह्र पनि बुन्नु।
अब अनि मैले चाहिँ के छ भने नयाँ युवाहरूले अलिकति केही गर्छ भने बनाएको यो जस्तै यो छ।
हजुर,
अब यसमा चाहिँ नानीहरूले देखाउने ओरिजिनल धानको पुतलीहरू छ, हेर्नु माग्छ भने अस्ति लगेको थिएँ मैले।
ए हजुर हजुर,
अनि जति पनि यहाँ चाहिँ छ मेरो नानीहरूलाई आर्ट एन्ड क्राफ्ट सिकाउने सामानहरू छ यहाँ, कोही आर्ट सिक्छ भने चाहिँ यहाँ छ मेरो होइन, यी सिकाउनेहरू नानीहरू सिक्छ भने सबै सिकाउने पेपर वर्कहरू छ।
ओ हजुर, ए
यो मेरो चाहिँ एक्स्ट्रा हो, किनभने युवाहरूले अब केही यसो लगानी गरौँ भने नानी सिक्छन्। अब यसको यो कोर्ने कसरी कोर्ने भनेर यो छ नि खेसेक त्यहाँ तारा, त्यो चाहिँ कसरी बनाउने भनेर मैले सिकाएको छु।
हजुर, ए हजुर
लेख्ने एकदम इजी छ, यो चाहिँ छ होइन हजुर, त्यो छ।
हजुर,
अब यतापट्टि जाउँ, बाहिरपट्टि जाउँ होइन हजुर।
हुन्छ हजुर। ल, अब यहाँबाट सुरु गरौँ।
अब यो चाहिँ अब हाम्रो यता संस्कारपट्टि पर्यो, अनि साक्तिङ हाम्रो संस्कार होइन हजुर।
हजुर,
यो चाहिँ
ल, सबै माथिल्लो
यसो गरौँ, यतापट्टि जाउँ पहिले है।
एक नम्बरदेखि
यो चाहिँ केटी माग्दाखेरि चाहिने चारवटा रित हुन्छ। अब हाम्रोमा छ, हुन त अब 17 दसलिमनको आफ्नै नै होला, तर हाम्रो चाहिँ मोटामोटी यो गर्छ होइन हजुर।
याङथोकमा।
चारवटा याङथोकमा भन्छ डेरा नाकमा, केटीको घरमा जाँदाखेरि सबभन्दा पहिलेखेरि बस्नु अनुमति माग्नुको लागि एक बोतल रक्सी र एउटा फुङ अर्थात् केही कुरा राख्नु जोडिराख्नु पऱ्यो होइन।
हो
दोस्रो कुरा चाहिँ अब त्यहाँ बसिसकेपछि केटी पक्षकोले सोध्छ किन आयो भनेर कुरा राख्छ भने पानताकमा कुरा राख्नु पऱ्यो, यो यो भएर आयो भनेर होइन।
पान। हजुर हजुर,
र अब यो छ सबभन्दा मेन कुरा चाहिँ नम्बर 3 याङसिङमा थिम।
थिम।
अब यसमा थुप्रै कुराहरू आउँछ। यसमा चाहिँ साइनो केलाउने, राजी बिराजी छ छैन, के कति, केटी कहिले पठाउने कहिले लिनु आउने आदि इत्यादि पर्छ यसमा चाहिँ होइन हजुर।
हजुर, ओहो हजुर, याङसिङमा।
यो चाहिँ मेन याङसिङमा थिम। अब यो सकेपछि चाहिँ अब पानसुपमा थिम भनेपछि यसलाई चाहिँ पानसुपमा थिम र सुर्के पङ पनि भन्ने चलन गरेको छ, यो गरेको पाइयो होइन।
ए, यसलाई चाहिँ सुर्के पाङ।
हुन त अब सुर्के पङ चाहिँ यहाँ माथि पनि राख्दो रहेछ कसैले होइन, कसैले बिचमा राख्दो रहेछ। यो पानसुपमा थिम भनेपछि कुरा सक्यो, लु आदाङबासे कुरा सक्यो भने बिन्ती राख्ने हो।
अब
अनि यो चाहिँ यहाँ राखेको एक बोतल रक्सी चाहिँ तुम्याङहरूले बाँडेर खाने, तुम्याङहरूले दिने चलन रहेछ भनौँ न। पहिला हामीलाई पनि थाहा थिएन, अहिले हेर्दै लागेको त्यस्तोमा धेरै गरियो यो छ।
हजुर,
अब यो पेरेङ्गो चाहिँ छ, अब बिहा सेराङ हुन्छ नि त, मारेपछि एउटा फिला माइती पठाउँछ त्यो, त्यसको लागि मैले यो राखेको।
बिहासरङ।
अब फिला त राख्नु मिल्दैन यहाँ, त्यसलाई फिला चाहिँ राखेर यो। अब यो यति भएपछि अब चार कलमहरू बुझाउनु जानु पर्यो ससालीमा छोरीको घरमा होइन।
पऱ्यो पऱ्यो।
त्यति बेला चाहिँ अब यहाँ चाहिँ एउटा छ, यहाँ डेरा नाकमा पनि छ होइन, याङथोकमा पनि भन्छ। तर एउटा समस्या के छ भने अब त ज्वाइँ चेला भइसकेपछि त डेरा मागिराख्नु त जरुरी भएन नि त होइन। एउटा त्यसले गर्दाखेरि तरङ थकमा सम्बन्ध गाँस्ने कुरोहरू राख्ने भन्ने कुरा पनि छ यसमा, तर कतिले चाहिँ डेरा नाकमै चलाउँछ होइन।
हजुर।
अब दोस्रोमा चाहिँ अब पानचाकमा, अब यहाँ चाहिँ पानताकमा, अब पानताकमा चाहिँ कुरा राख्ने, अब पानचाकमा चाहिँ किन आयौँ भनेर चाहिँ सोध्नु पऱ्यो है।
हो, कुरा राख्ने भयो, सोधखोज गर्ने।
अब सेपमा तोममा थिम भनेको चाहिँ अब सेपमा तोमा थिम चाहिँ आफ्नो छोरी चेली लगाएर चाहिँ के मारेर चाहिँ अब गऱ्यो भने चाहिँ फिलाहरू आदि इत्यादि ल्याउन चलन छ। यो मारेर तपाईँको छोरीहरू चाहिँ धुमधामको साथ बिहे गर्यो है भन्ने चाहिँ एउटा हो होइन।
हजुर।
अब सेता कापमा थिम भनेको चाहिँ यसमा चाहिँ एक्स्ट्रा तपाईँहरूको सुँगुरहरू हुन्छ नि ससुराली पठाएको रक्सी जाँड आदि इत्यादिहरू राख्ने।
हजुर। हजुर।
अब सुबाचा भनेको सुब्बालाई दिने एउटा थिम उसको संस्कार। अब यसको चाहिँ सबभन्दा धेरै त्यो 5 रुपियाँ पैसा र एक बोतल रक्सी हुन्छ यसको। अरूको चाहिँ प्रायः एक बोतल एक बोतल एक रुपियाँ पैसा या फुल राख्ने।
शुभचा चाहिँ धेरै हुन्छ।
सुबाचा चाहिँ अलिक धेरै छ, सुबाचा र अलिक तल आउँछ अर्को धेरै होइन। अब यो माछा यो चाहिँ अब आमाहरूलाई सम्मानमा, हाम्रो चाहिँ अब छोरी मान्छेको सम्मान हुन्छ नि, आमालाई सम्मान गरेको अब हुर्कायो बढायो होइन, दुःख गर्यो हेऱ्यो राख्यो भने उसको सम्मानको लागि चाहिँ एक बोतल रक्सी र एउटा फुल आदि राख्ने।
दुध खटाउने भन्छ नि, दुध चाहिँ
बाचा भनेको पनि बाबालाई नै सम्मानमा, अब बाहिरको काम त बाबाले गर्नु पऱ्यो, छोराछोरी गर्नु ल्याउनु पऱ्यो होइन, अब विदेश गइन्छ आदि इत्यादि, त्यस्तै दुःख होला, एउटा सम्मानको राखेको।
ए
न्याय अब फुपू सासुर छ भने त्यो पनि राख्नु पऱ्यो होइन। अब यो चाहिँ एउटा फेरि सिंहको काखमा कतिले त चाहिँ दिदी भन्नु पऱ्यो बहिनी लान्छ नि त होइन, त्यति बेला चाहिँ दिदीको सम्मानमा पनि त्यो हक काट्यो है सिंहको काखमा भनेर चाहिँ उसको लागि चाहिँ राख्ने हो होइन।
ओहो,
अब यो याङसिङमा याङतोमा थियौँ, यसमा चाहिँ आउँछ फेरि अब विभिन्न कुराहरू, अब जस्तै के कुटुनीले दिने आदि इत्यादि, अनि अरू रहलपहल कुराहरू यसमा आउँछ। अनि पानसुपमा थियौँ भने चाहिँ यति नै भयो हजुर, आधा घन्टा भए भनेर चाहिँ हामीले सक्ने हजुर यो।
यो चाहिँ
तर यो यस्तै हुनु भनेर छैन, आफ्नो चलन छ होइन।
हजुर।
कतिले त 30वटा 40वटा पनि गर्छ होइन, त्यो आफ्नो फरक छ।
तपाईँहरूको चाहिँ मामाको चाहिँ आउँदैन रहेछ।
लु एकछिन एकछिन बन्द है, एकछिन बन्द।
सबै राइट हुन नसक्ला, कतिले हेर्दै हुनुहुन्छ, सुन्नुहुन्छ, बुझ्नुहुन्छ भने सच्याउनु होला, सल्लाह पनि दिनु होला। यो चाहिँ हाम्रो मुन्दुमहरू चाहिँ हामी तपाईँहरूलाई चाहिँ खेमसिक भन्छौँ र कतिले चाहिँ खेसेक पनि भन्दो रहेछ, खेमसिक खेसेक होइन, तर खासमा चाहिँ तारा हो। अब हामीहरूले चाहिँ खासबाट तिनवटा चाहिँ मुन्दुमले रिकगनाइज गरेको भन्ने बुझिन्छ। यो तानछोपा होइन, यो चाहिँ नर्थ पोल हुन्छ, ध्रुव तारा भन्छ होइन, ठुलो तारा, ताराको नाम तानछोपा।
ताराको नाम।
तानछोपा र युनछोपा भनेको चाहिँ दुईवटाको रहेछ। यो चाहिँ बिहानै उदय हुन्छ होइन, त्यति बेला तानछोपा भनिन्छ त्यसलाई। तर यो चाहिँ मान्छेले भन्छ बेलुका उदाउँछ भन्छ, बेलुका चाहिँ उदाउँदैन, त्यो दिनभरि आकाशमा हुन्छ, भरे राति भए चाहिँ फेरि दिउँसो पनि फर्स्टमै देखिन्छ के। यही तारालाई बिहान देख्यो भने तानछोपा भयो, अब बेलुका देखे चाहिँ युनछोपा भयो।
ओहो, ए
तर मान्छेले चाहिँ बिहान झुल्क्यो भन्छ, कसरी एकैचोटि झुल्किँदैन त, अहिले पनि दिउँसो छ त्यहाँ होइन, तर भरे बेलुका भए चाहिँ फेरि देखिन्छ। त्यसले गर्दा यसलाई बिहान चाहिँ तानछोपा, बेलुका चाहिँ युनछोपा भन्नु पर्छ होइन।
तानछोपा भनियो, त्यसैलाई युनछोपा भनियो है,
अब यो सुम तेरेक भन्छ होइन, सुम भनेको तिनवटा अब तेरेक, यो चाहिँ तेरेक भने चाहिँ अलिकति अडभाङ्गै नमिलेको भएर छ भने सुम तेरेक भनेपछि चाहिँ यसले चाहिँ तिन आँखले भन्छ नेपालीमा चाहिँ होइन,
तिनवटा। ए
थाहा छ।
अब उता चाहिँ इङ्ग्लिसमा 3 स्टार के भन्छ होइन चाहिँ।
त्यस्तै भन्छ होला।
अब यो चाहिँ मेन्छापुरु के भन्छ, यो चाहिँ सप्तरेखी भन्छ। त्यो त पालामा पनि भन्थ्यो उसले, हाम्रो पाला त आकाशको तारा मेन्छापुरु के माया पोलाई पहिला सुरु के भन्ने खालको पालामा पनि थियो पहिला।
हो,
भाउजूलाई भन्नुभएको।
अब त्यो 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 छ।
ल धन्यवाद।
अर्को यहाँ छ।
अनि आइयो यहाँनिर अब ल हो
अब यो चाहिँ इम्पोर्टेन्ट, तर कहाँसम्म सत्य मलाई पनि थाहा छैन, तर यो चाहिँ धेरैले भन्दाखेरि मैले गुगलमा पनि हेरेँ अनि फेदाङबालाई सोद्धा यो चाहिँ हाम्रो जति नै बेहुलाहरूले टाउकोमा लाउने यसको मुजुर अहिले त पाइँदैन, मुजुर लाइन्छ, मुजुरको प्वाख होइन, तर यसको पुच्छर चाहिँ रहेछ खासमा के।
हो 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 हो।
अनि यसको नामै चाहिँ
ए
तिवा
तिवा, तिकुवा होइन,
तिवा तिवा।
तिवा
तिकुवा भनेको चाहिँ कालेज भयो, यो चाहिँ तिवा, तिवा जो यसलाई चाहिँ भन्दो
ए ए
तिवाजो,
रहेछ। अनि यसको यो पुच्छर छ दुईवटा। यो चाहिँ मैले लाइकली सोद्धाखेरि यो धरानको माथि माथि भित्तातिर अन्धेरतिर पाउँछ अरे, यो पहिले अलिअलि पाउँछ।
तिवाजो, ए पुच्छरै यसको हुन्छ यस्तो खालको
त्यसको पुच्छर हुन्छ, त्यो पुच्छर चाहिँ हाम्रो बेहुलाले लाउँदछ। अब अहिले नभए चाहिँ मुजुरको प्वाख लाउँछ नि त हामीहरू होइन, तिवा जो अनि हो त्यो रहेछ।
लाउनु पर्ने। अब कहाँ पाउनु तिवा होइन?
अब यो चाहिँ तपाईँको यो शिलाङ साखमाको 9वटा कुराहरू गरिरहेको छ होइन।
ए जस्तै त्यो यो चराको नाम के भनियो?
तिवा, तिवा जो,
तिवा ती वा वा भनेको कुखुरा
तिवा। जस्तै नेपाल हामीले यो यसलाई नेपालीमा चाहिँ के भनिन्छ अरे?
तिवा जो, तिवा जो, तिवा जो भन्दैछ।
तिवा।
अनि यो अब यो चाहिँ मैले राखेको खासमा चाहिँ लगन गर्दा चाहिन्छ हामीले धनुकाँड चकमक होइन, डल्सिङ ढुङ्गाहरू पनि चाहिन्छ, त्यो चाहिँ राखेको छुइनँ, त्यो राखेको छु।
तिवाजो। हजुर।
अनि यो चाहिँ अब कुचोहरू हामीले दुई खालको चलाइन्छ, एउटा अम्लिसो एउटा बाबियो भनेर देखाउनु राखेको।
ए ल यहाँ आइदिनु।
अब यो चाहिँ मैले नानीहरूले तान बुन्दाखेरि कसरी गर्छ भनेर देखाएको छु। धागो ल्याउने, पकाउने, फिर्केमा लाउने, अर्कोमा लाने, चेर्खामा लाउने, अनि यो तान लाउने, बुन्ने, यो थुप्रै छ। यो चाहिँ यसको सिस्टमहरू तानको छ यसमा होइन।
हो, यो चाहिँ तानको
अब धेरै जाँदा यसको थुप्रै छ, त्यता नजाउँ। अब यता ढेकी सिङ्गाङ भन्छ लिम्बू कुरा होइन।
देखिलाई
यता अब इङ्ग्लिसमा चाहिँ पेडल मिल भन्दा होइन, हो यो भनेको छ।
पेडल मिल
यो ओखल छ, अनि यो जाँतो, अब यो रक्सी पानी चाहिँ मैले मठामठी बसेर यसो पेनले बनाइहिँडेको, पक्का त्यो छैन।
पैतालाले चलाउन मिल्ने खालको तर राम्रो बनाउनु भएछ।
यो पाता, अब यो नानी भन्छ, तर मैले लिम्बूहरू कति डिक्सनरी पनि नानी नै भन्छ, तर नानी नभएर यसले चाहिँ फुजिक भन्छ यो भित्रकोलाई चाहिँ होइन, फुजिक भन्छ।
तर नानी मट्टिया त्यसलाई चाहिँ ए
अनि यो तल चाहिँ फसी, यो बिचकोलाई चाहिँ पैनी भन्छ।
मट्टिया पनि भन्छ नि।
हजुर ल त्यता जाउँ है।
ए ल साह्रै साह्रै
अब यता
ओके ल अत्यन्तै अत्यन्तै ल
अब यो चाहिँ बाबियोको कुचो भयो, बाबियोको डोरी भयो के अरे। अब यो खेसेक भयो, यो ल्याप भयो।
यो बाबेको डोरी भयो।
अब ल्याप भन्छ यो चाहिँ घरैको हाम्रो पुरानै बुट्टा घरतिर लगाइन्छ यो, सायद हुनसक्छ। ल्याप भन्छ यो। अब हामी झन्डै ल्यापको अर्थमा चाहिँ झन्डै चन्द्रमासँग पनि मिल्छ नि त होइन, त्यसलाई त्यो हो कि भने, तर पक्का यसको छैन, यसको केही पनि छैन।
ला याप
यसको 24वटा कोठा हुन्छ, यसको चाहिँ 16वटा कोठा हुन्छ। यो सजिलो छ बनाउनु, सक्यो भने, नसक्दा त साह्रो पर्छ यो।
हो
ल हजुर, अब यतातिर तिमी जाऊ उता, यता भयो।
ल ल है हजुर। यो उहाँलाई पनि देखाउनुहोस् न, उहाँलाई चिनाइदिनुहोस् न उहाँको।
ए ल यहाँ बस यहाँ।
कान्छीले
अन्त अघिदेखि लिँदैछु,
ए
ए ल अब यहाँ छ यो सबभन्दा ठुलो चाहिँ मैले यो लिपिहरू चाहिँ, यो चाहिँ
नरुनु न।
हो
हाम्रो स्क्रिप्टलाई चाहिँ बचाउँ भने मैले खासमा आएको।
हो
सिकाउनु भएको रहेछ।
विशेष नयाँ युवाहरूलाई, हुन त हामी पुरानोले पनि कति त थाहा छैन होइन, त्यो भएर अलिकति सिकोस् भनेर यहाँ चाहिँ क ख, यहाँ चाहिँ तिनवटा भाषामा लेखेको छ होइन चाहिँ।
ए हो
यो एउटा याक्थुङबान भयो के अरे, यो रोमन भयो, यो नेपालीमा लेखेको छ, जस्तै क क ख छ यसरी लेखेको छ
अनि अघि चाहिँ कम्प्लेन गर्ने, अनि आफू चाहिँ याक्थुङपानमै सुरुमा लेख्ने, अनि इङ्ग्लिसमा नेपालीमा।
होइन। त्यो चाहिँ यस्तो भयो क, तपाईँले अहिले जग्गामा पक्रिनु भयो, तर बिचमा छ नि, अहिले बिचमा छ यो होइन, बिचमा। त्यसले गर्दा क यसले दुईवटा गर्छ, त्यसले गर्दा यो चाहिँ नानीहरूको लागि सजिलो भनेर। यो भनेको के हो भन्दाखेरि यसले क च भन्छ होइन, च
हो छ ज
खाने सघाउने खाने
त्यो भयो। त्यसले गर्दाखेरि तर यहाँ अलिकति एउटा समस्या के छ भने यो चाहिँ हुँदैन भन्छ होइन,
त्यतिकै उयो
त्यो छैन त्यो।
छैन भन्छ। तर मैले पहिले लेखेँ, मन त्यति साह्रो विज्ञ थाहा नभएर होइन, त्यो भएर।
अ आमा इक्सु उक्सु एतु एनु मत मौ पेत्सा।
अनि हामी चाहिँ मेरो यो खास लेख्ने उद्देश्य चाहिँ के हो भने नानीहरूलाई मोटिभेट गर्नुको लागि हो।
त्यसपछि त्यो हुँदैन।
यो देख्यो भने उनीहरूले मलाई क्वेसन गर्छ, क्वेसन गरेपछि मैले यसलाई भन्नु सजिलो हुन्छ।
हजुर हजुर
तर मैले जबरजस्ती नानीहरूले सिकायो भने सिक्दैनन् उनीहरूले, त्यसले गर्दाखेरि यो चाहिँ मैले यो यहाँ राखेको।
एकदम राम्रो।
हजुर।
तर मान्छे धेरै बोलेको सुनेन।
अब यो चाहिँ माङ्गेना yok हो,
ए हो र
ऊ आयो
छ
गोलफिसहरू परोस्।
चिसोमा लुकेको क्या तिनीहरू गर्मी भएर।
माछासी नासी
हो
अस्ति कति मऱ्यो क्या अस्ति गर्मीमा।
छ कति
ए
खानु मन लागेर बाहिर गएको।
थुप्रै छ,
होइन, आफै गर्मीले मरेको होला नि तातो भएर।
ए म त तपाईँलाई खानु मन लागेर के भन्नु?
यति सानो चाहिँ कसरी
म त
थुप्रै छ,
ए
खाने नै होइन,
ए हो,
100वटा
पकाइँदैन होला नि।
खासमा।
ऊ त्यो कमल फुल होइन,
हजुर
हजुर हजुर।
फुलेको रहेछ त।
होइन, अघि दिउँसो फुल्यो, अब घाममा अघि त थुप्रै फुलेको थियो नि,
दिउँसो चाहिँ उयो हुँदो रहेछ, बिहान चाहिँ मजाले
यो कति दिन लास्ट गर्छ यो?
अघि तपाईँहरू आउँदा त वरिपरि फुलेको थियो, 2 महिना 1.5 महिना
हो र?
निकै रहँदो रहेछ।
होइन, फुलहरू पनि 2-3 महिना लास्टिङ गर्छ र
गर्छ नि। यो फुलहरूको 1.5 महिना भइसक्यो।
उतो
यो चाहिँ खासमा मैले एउटा रोप्नु यो चाहिँ
यो समरमा त अब फुलिराख्दो रहेछ समरभरि।
है।
खासमा युमा माङले चढाउने भन्ने खालको नि हिसाबले गरेको, तर रातो चाहिँ नचल्ने भएर के यो चढाउने यहाँ छोड्ने के,
ए
ए
त्यो भनेर मैले खास राखेको यो माछा चाहिँ।
भनेपछि यो कमल फुल मुनि, यो कमल फुल मुनि लुकेको हुँदो रहेछ है।
त्यो चाहिँ चिसो छ नि त त्यहाँ,
त्यहाँ चिसो छ नि त।
ए
ए
यो बेसरी फुल्छ। अनि त्यो भनेर राखेको, तर चलाउँदैन, चलाउनेले चाहिँ चलाउने त्यहाँ ल्याएर छोड्नु सक्छ।
ए ल
यो चाहिँ स्पेसल हो कि प्लास्टिकको के हो यो?
प्लास्टिक र त्यो डोरी हो, प्लास्टिक हो,
न न न तल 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 पानीबाट आउनु।
प्लास्टिक हो, प्लास्टिक हो।
प्लास्टिक प्लास्टिक।
ए ल,
प्लास्टिकमा त्यही पोखरी बनाएर कस्तो आइडिया।
त्यो तपाईँको सिमेन्ट गऱ्यो भने चाहिँ तातिन्छ,
यो पहिल्यै थियो, यो हामीले घर किन्दै थियो अनि यतिकै राखेको
त्यही त नि, मुनि माटो छ
प्लास्टिक चिसो हुन्छ।
क्या हामीले यो
अनि त्यहाँदेखि प्लास्टिक।
पहिला किन्दै उनीहरूले
किन्दै यस्तै थियो यो, अनि हामीले राखेको।
अनि रिपेयर गरेर अलिकति राखेर राख्नु भने त्यो छ।
ए ओके लु अब यता जाउँ हामी। ल माङ्गेना यकतिर।
माङ्गेना यो चाहिँ हाम्रो यहाँ चाहिँ यो चाहिँ
हजुर हजुर लु आयो।
तङ्गा दाइको मुखतिर
छिटो लाग्दो रहेछ धान।
फेन्दुवा
यहाँ।
यो चाहिँ फेन्दुवाहरूको माङ्गानायक, यो चाहिँ ताप्लेजुङ फुङलिङ हाङदेवा बगलेबाट अगाडि पर्छ।
हजुर।
यो चाहिँ फेन्दुवाहरू चार भाइ, तुम्बाम्पे तुम्बा, सर्वदुङ माइला, अनि याङदेन साइला अनि महादेन कान्छा, चार भाइको यो चाहिँ माङ्गानायक हो। यहाँ म नानी सबै पुऱ्याइसकेको छु आज घुमाउनु लाँदाखेरि। यहाँभित्र चाहिँ एउटा अचम्मै लाग्यो मलाई, के हो भने यहाँभित्र पसेर हेर्दाखेरि यो डाँडा जस्तै यो पहरा हो, ढुङ्गा ठुलो छ, यो ढुङ्गा जस्तै भित्र ढुङ्गा त्यहाँ छ अर्को यहाँभित्र। यो चाहिँ मैले भिडियो खिचेर पनि ल्याएको छ।
ए, यो चाहिँ कुन कहाँ पर्छ त?
ताप्लेजुङ फुङलिङ हाङदेवा बगलेबाट अगाडि, खास त्यो नजिकको ठाउँमा चाहिँ लुङमाङलुङ भन्छ होइन, जस हाङदेवामा छ, मेरो घरदेखि नजिकै छ। मैले नानी सबै लगेर अस्ति गएको थिएँ।
हजुर।
कसको मङ्गरायो हो?
यो चाहिँ फेन्दुवा चार भाइ, तुम्बाम्फे तुम्बा, सर्वदुङ माइला अनि हामी याङदेन साइला अनि मादेन कान्छा, चार भाइको चाहिँ माङ्गानायक हो।
लास्टमा के भन्नुभयो?
मादेन कान्छा, हजुर हजुर हजुर,
ए मादेन कान्छा। ए
ए ल हस्, धन्यवाद है।
त्यो भयो। अब यो चाहिँ फक्ताङलुङ भयो, कुम्भकर्ण होइन हजुर।
हो।
यो चाहिँ अब आफ्नै देशको लागि आफ्नै यो हामी अब यो फक्ताङलुङसँग हाम्रो मुन्दुङसँग पनि यो लागु छ होइन, त्यो भएर चाहिँ यहाँ बनाएको। र कसैले आएर सोध्छ भने मैले जानेको एक्सप्लेनेसन गर्ने हो। अनि नानीहरूलाई अहिलेको युवाहरूलाई प्रायः आउँछ यहाँ, त्यतिले हेर्दाखेरि चाहिँ मैले उनीहरूलाई भन्नुको लागि आर्ट मैले गरेको, थप्ने चाहिँ मैले थपेको, त्यो भएर झन्डै म जस्तै नराम्रो
हजुर। ए, यो आर्ट पनि हजुर आफैले गर्नुभएको कि?
कसले बनाएको?
नराम्रो भइगएको छ अहिले यो भान्जीहरूले चाहिँ मैले
कसले बनाएको? ए तपाईँ नराम्रो?
हो, कस्तो राम्रो।
म जस्तै जस्तो हुँदैछ अहिले।
तपाईँले त्यसो भए भाउजूलाई खिल्ली गरे जस्तो भयो नि। मलाई यस्तो मान्छेलाई होइन पत्याएर आउने नराम्रो मान्छे भने जस्तो भयो।
अब यो चाहिँ अब पाथियारा मुकुलुङ भयो, अब सेमुक्तु मुक पुगोक भन्छ यसले होइन हजुर।
हजुर
यो चाहिँ हाम्रो अब यो यसको विषयमा त तपाईँलाई पनि धेरै थाहा छ होला। यो चाहिँ त्यसलाई फेरि यो नानीहरूले चिनाउनुको लागि चाहिँ मैले राखेको। अनि यसको कुराहरू सोध्छन् भने अब यो मुन्दुङसम्म पनि हामीसँग लागु छ। हामीले त यो चाहिँ एउटा ठुलो पूर्वाञ्चलको सबभन्दा ठुलो धार्मिक स्थल पनि हो, त्यसरी चाहिँ हेर्नुपर्छ यो हामीले होइन।
हजुर हजुर हजुर।
अनि सबै आउँछन्, धार्मिकहरू आउँछन्। अब यो चाहिँ पहिले मैले यो माङहिम, अब यो चाहिँ मैले खासमा विशेष युकेमा घरभित्र आगो बाल्नु मिल्दैन, धुवाँ आउँछ, धुवाँ आएपछि त सबै बद्ने भयो।
ए माङहिम। आहा, ल हजुर।
अनि यता चाहिँ पक्का भैरुङ पातीहरू राम्रो धुप बाल्नुको लागि चाहिँ मैले बनाएको यो चाहिँ, या कोइला बाल्नु सक्छ भित्र, तर ठुलो मान्छे आउँदैन, एकजना दुईजना अट्छ होइन, त्यसको लागि मैले खास यो बनाएको हो।
हो हो, ल ल, जस युकेमा पहिलोपल्ट माङहिम देखियो।
जो पनि आएर धुप बत्तीहरू बाल्नु सक्छ आफ्नो विश्वास।
हजुर हजुर
अरूले बनाएको छ होला, तर योमा उ त्यस धुप बालेर चाहिँ छैन यो भित्री होइन।
हजुर हजुर। ल अब
अब ढेकीमा जाने हो कि
ल ढेकीमा जाउँ।
अब ढेकी, अब यो चाहिँ मैले अस्ति यो शिक्षक तङ्नामा पनि लगेर राखेँ, यहाँ कुटा हो।
अब
हजुर, ल यता आउनुहोस्, यता आउनुहोस्।
पल्लोपट्टि उभिनु।
यो शिक्षक तङ्नामा मैले बनाएको थिएँ र अब यहाँहरू आउनुहुन्छ भनेर मैले हिजो हतार पत्तर ल्याएर यहाँ यसो जोडेको पनि हो यो। अनि यो यहाँ धेरै टिकटक खिच्यो सबैले।
कति रमाइलो।
यो चाहिँ मैले नै बनाएको, यो चाहिँ फोल्डिङवाला छ, तपाईँहरूको गाडीभित्र लाएर पनि लानु सक्नुहुन्छ यो।
अँ
अब त्यो मुस्ली भयो। अब यसलाई चाहिँ अघि मैले यहाँ लेखिदिएको छ, यहाँ लिम्बू कुराबाट लेखेको छ होइन, सिंह भनेर लेखेको छ, अनि त्यहाँदेखि यता चाहिँ पेडल मेल भनेर लेखाएको छ, नानीहरूले बुझ्दैन होइन, त्यो भएर
पेडल।
अखिकचाङ,
यहाँ लेखेको छ होइन।
अखिकचाङ।
सिङ्गाङ हो यो, सिङ्गाङ, यो चाहिँ ओखल कुन
अनि अखिकचाङ भनेको चाहिँ अखिकचाङ
होइन होइन, यो चाहिँ अर्को डिस्ट्रिक्ट भाषा, यो मिल्दैन हजुर।
ए अर्कै हो, सिङ्गाङ चाहिँ हो।
सिङ्गाङ हो है। अनि यसले चाहिँ या चौङमा भन्छ यो। अब यसलाई चाहिँ अब हामी तामसिरी भन्छौँ, अनि पाँचथरतिर चाहिँ तामतुक के के तामतुके भन्दो रहेछ, तामतुके भन्दो रहेछ, तर जस मोटामोटी कुरा मिल्छ हो यो भनेर चाहिँ यो पनि नानीहरूले यसो हेर्छ ओर्छ भनेर
याचङमा तामदुखे, तामदुखे। हजुर,
तपाईँले तामदुखे भन्नुहुन्छ?
मैले आफ्नै घरको प्राइड हो मेरो। हजुर, तामतुके
तामदुखी।
तामदुखे
हो, त्यो भनेर चाहिँ खास बनाएको हो।
त्यो चाहिँ कुच हो। हजुर हजुर।
अनि बनाएको छ।
ल एकदमै यो अत्यन्तै सुन्दर घरमा एक हिसाबले सबै आफ्नो गाउँठाउँमै पुगेको जस्तो भान तपाईँले गराउनु भयो होइन। अब यहाँ आफै सैनिक, लामो सैनिक जीवनबाट अवकाश लिएर यो गरिरहनु भएको छ। अनि प्रायः धेरै सैनिकहरू अथवा धेरै लाहुरेहरूको जिन्दगी चाहिँ अब धेरै दुःख गरियो, अब त शानको जिन्दगी जिउने हो, टक्क उपरकोटी लाएर तोङमा लाएर नारेर बस्ने हो भन्ने हुन्छ प्रायः होइन, अपवाद बाहेक। तर ती मध्येमा पनि अलिक फरक काम गरिरहनु भएको छ। यो फरक धेरै यस्तो खालका कामहरू गर्नुभयो खास?
के रहर लाग्यो तपाईँलाई यो?
यहाँले प्रश्न सोध्नुभयो, धन्यवाद। म अलिक फरक विचार र फरक मत राख्ने मान्छे हो। अनि किनभने म अलिक भर्ती जानुभन्दा पहिले अगाडि 6 वर्ष नेपाल सरकारको जागिर खाएर गएको मान्छे हो। म गाउँमा बिझिएको मान्छे हो। अनि आफ्नो संस्कृति संस्कार र पहिचानलाई जगेर्ना गरौँ भन्ने हिसाबले गर्दाखेरि अब बल बर्कत हुँदा त खेलियो उफ्रियो, विभिन्न कामहरू गर्यो।
हजुर हजुर
अब यो उमेरमा के गर्न सकिन्छ भन्दा मेरा हैसियतले भ्याउने आफ्नो पहिचान संस्कृति संस्कारहरू चाहिँ अब विदेशमा बसेर पनि आउँदा पुस्ताले केही गाइडलाइन्स लियोस् भनेर चाहिँ मैले त्यस्तो उद्देश्यले चाहिँ मैले बनाएको र अलिकति मैले फरक विचार राखेर बनाएको।
हजुर
र बाँचिन्जेल चाहिँ केही गरिराखौँ, अब मरेर जाने त केही पनि छैन भन्ने हिसाबले राखेको।
हजुर हजुर
र आउँदा पुस्ताहरूलाई पनि म यसमा बेला बखतमा यो भिजिट ल्याइरहेको छु, आउँछन् नानीहरू, उनीहरू इन्ट्रेस्टेड पनि छ।
यहाँनिर है। हजुर
मैले त्यति बेला चाहिँ अनि सोध्यो भने चाहिँ भन्ने मौका पाउँछु, त्यो भएर मैले अलिकति भिन्नै उद्देश्यले यो बनाएको।
हजुर। जस्तै यहाँले यसरी सिकाइरहँदा देखाइरहँदाखेरि यहाँको नयाँ पिँढीहरूले चाहिँ, जस्तै अब बेलायतमा रहेका नानी नयाँ पिँढीहरूले चाहिँ कतिको चासो दिएर यहाँ सुन्छन्, हेर्छन्, पढ्छन्, कस्तो छ?
यो चाहिँ डिपेन्डेन्ट उनीहरूको ब्याकग्राउन्डले फरक पर्छ र कति नानीहरू चाहिँ यहीँ जन्मेको भए पनि कति चाहिँ धेरै इन्ट्रेस्टेड छन्, कति चाहिँ पहाडैबाट आएर पनि नन इन्ट्रेस्टेड छ।
हजुर हजुर
यी चाहिँ डिपेन्डेन्ट नानीहरू। तर 75% नानीहरूलाई उनीहरूले सोधेको बेला र इन्ट्रेस्ट गरेको बेला भन्यो भने इन्ट्रेस्ट लिन्छन्। जस्तै मेरै नानीहरू हेर्नुहोस्, मैले च्याब्रुङ त्यति नाच्ने रहरहरू पनि मेरो नानी अहिले च्याब्रुङ नाचेको 14 वर्ष भयो।
हजुर
मेरो नानी सिलाङ सागमा बुन्छन्, भाग लिन्छन्, सबैमा उनीहरू कनेक्सन छन्। त्यसले गर्दाखेरि अरूले पनि त्यसरी लिएका छन्। अहिलेसम्ममा किराँत चुङ्लो आसपास शाखामा झन्डै मैले देख्दाखेरि 75-80 जना नानीले केलाङ नाचिसके यहाँ नाच्दैछन्, अहिले पनि नाचिरहेका छन्।
नाचिरहनु भएको छ होइन?
र त्यसले गर्दाखेरि हामीले यस्तो खालको बनायो भने उनीहरू एट्र्याक्सन हुन्छ, आकर्षित भएर केही सिक्न चाहिँ चाहन्छन्। किनभने हामीले मुखले मात्रै भन्यो अनि भने चाहिँ उनीहरूले सिक्दैनन्, किन थाहा हुँदैन।
हजुर
त्यसले गर्दाखेरि धेरै इन्ट्रेस्टेड छन् नानीहरू, आउँछन्, हेर्छन् होइन।
हजुर। भनेपछि प्रशिक्षणको कार्यक्रमहरू तपाईँले सिकाउने आफै पनि त्यो पनि गरिरहनु भएको छ नयाँ पिँढीलाई होइन? हजुर
प्रशिक्षणमा पक्का पर्फेक्ट प्रोफेसनल त होइन, तर म सबै नै सिकाउँछु, सिकाउने जानेको जस्तो।
हजुर
हिजो अस्ति भर्खर पनि आर्ट एन्ड क्राफ्ट यो वेन्चा चुम्बकबाट गएर सिकाइयो, जस्तै ल्याब बनाउने, स्टार बनाउने।
हजुर हजुर।
मलाई खुसी लाग्यो टाटा युनिभर्सिटीबाट नानीहरू आउनुभएको थियो, उहाँहरू इन्ट्रेस्टेड गरेर।
ए सिक्नको लागि।
यहाँ अहिले वेन्चा चुम्बकका युवाहरूले त्यसरी लगाएको छ नेटमा, त्यो देखेर उनीहरू आफै आएको थियो। त्यो एकदम खुसी लाग्यो मलाई, गौरव लाग्यो नानीहरूले सिक्नु पर्छ, किनभने युकेका नानीहरूले प्रायः सिक्दैन।
हजुर है। हजुर ओहो
तर हामीहरूले सही बाटो सही ठाउँमा सही समयमा गरेर नै लिन्छन्। र अर्को चाहिँ मैले मेरो चाहिँ विचार के पनि छ भने उहाँहरूको अहिले त्यति साह्रो इन्ट्रेस्ट दिएर सिक्ने मौका पनि होइन। जुन बेला म पनि त्यस्तै थिएँ, तर अहिले केही भनिराखियो भने नानीहरूले चाहिएको बेला र त्यो म जस्तै उमेरमा पुग्दा उनीहरू सम्झिन्छन् र उनीहरूले लिन्छन् भन्ने मलाई लागेको छ।
हजुर हजुर। यस यो जुन तपाईँले गर्नुभएको अभियान केही प्रभावकारी पनि भएको छ होइन? धेरैले सिकिरहनु भएको छ नयाँ पिँढीले।
सिकेका छन्।
हजुर
हजुर, जस्तै मैले अस्ति भने मेरो त्यो नानी छोरीको चारकोलमा सिलाक सागमा बाँड्नेहरू गरियो, त्यो चलन ल्याइयो, केही कुरा भन्ने चलन ल्याइयो।
हजुर
अहिले धेरै ठाउँ गरेको देख्छु मैले, त्यो पनि एउटा खुसीको कुरा हो।
हजुर हजुर हजुर
हुन त कतिले आफ्नै विचारले गरे होला, कतिले चाहिँ मैले गरेको देखेर गरे होला, त्यो आफ्नै ठाउँमा।
हजुर। भनेपछि जस्तै यहाँ जति पनि यो परिकल्पना गरिएर जति पनि सिर्जनाहरू राख्नु भएको छ सबै नेपालबाटै ल्याउनु भएको सबै होइन? यहाँ त अब उपलब्ध हुँदैन
यो यहाँ उपलब्ध चाहिँ सबै नेपालकै सप्लाई हो मेरो। यो मेरो आफ्नो व्यक्तिगत लगानी हो, कसै होइन।
व्यक्तिगत लगानी।
हजुर, यो मेरो आफ्नो लगानी हो।
हजुर हजुर। ए संस्थागत हिसाबले चाहिँ तपाईँ के केमा रहनुभयो आजसम्म, जस्तै बेलायतमै रहेर चाहिँ?
संस्थागत हिसाबले त म अब चुम्लुङ आसपोर्ट शाखामा धेरै गरेँ।
हजुर।
अब जस्तै अब आसपोर्ट शाखामा मैले त कति 9 वर्ष ट्रेजरी गरेँ, अध्यक्ष गरेँ, अनि केन्द्रीय सदस्य गरेको त झन्डै 9 वर्ष भयो।
9 वर्ष भयो।
तर मलाई चाहिँ कस्तो लाग्छ भने मलाई पदभन्दा काम चाहिँ धेरै चाहिन्छ, म चाहिँ त्यस्तो खालको, किनभने हाम्रो एउटा जातीय संस्था हो।
हो हो
त्यसले गर्दाखेरि म धेरैलाई भन्ने गर्छु, खेमा हामी नकाटेसम्म हामीहरूले म पाएको भए म पदमा छुइनँ भन्नु हुँदैन। सबैले आफ्नो आफ्नो हैसियत अनुसार चाहिँ गरौँ, सबैलाई समग्रमा ल्याउँ, अब भन्छु म समाजदारीमा आउँ भन्छु म सबैलाई होइन, र गरौँ।
हजुर हजुर
यहाँ किनभने मान्छे कतिले चाहिँ मेरो पालो सक्छ भने पालो हुँदैन, हामी याक्थुङबा भइन्जेल चाहिँ सबै हामी याक्थुङबा गर्नुपर्छ, पालो भन्ने कुरा हुँदैन जस्तो लाग्छ।
हो एकदम एकदम एकदम। काम गर्नको लागि कुनै पद ठाउँ होइन कि आफ्नो ठाउँबाट सकेको गर्ने हो होइन?
कतिको सकिन्छ, आर्थिक सहयोग हुन्छ कि नैतिकता हुन्छ कि होइन, आफ्नो भएको योग्यता समय कुन तरिकाले गर्न सकिन्छ, आफ्नो हैसियत अनुसार साथ सहयोग गरौँ, आफ्नो पहिचानलाई नमेटौँ भन्छु म चाहिँ।
हजुर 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 हजुर। अब अहिले पछिल्लो समय चाहिँ प्रायः अलिकति कला संस्कृति अथवा आफ्नो पहिचान मा धेरै थोर चाहिँ अलिक सजग पनि छन्, संरक्षणमा पनि लागिरहेका छन्। धेरैले चाहिँ अब यो के हो अब भन्ने खालको पनि छ, प्रायः धेरैले चाहिँ यतातिर चासो नदेखाएको पनि छ होइन? के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
यसको विषयमा चाहिँ तपाईँले भन्नुभएको जस्तो व्यक्तिहरू छन्, त्यसमा चाहिँ अब कार्यकर्ता भनौँ, अब अहिले हामीले संस्थागत हिसाबले बोल्दाखेरि उहाँहरूलाई राम्रो बुझाउनु नसकेर र उहाँले राम्ररी बुझ्नु नसकेर पनि हुनसक्छ।
हजुर हजुर
म एउटा इक्जाम्पल दिन्छु, नाम लिँदिनँ। एकजनाको नानी यहाँ केलाङमा आउनुहुन्थ्यो, अनि उहाँले चाहिँ नजा भन्नुहुन्थ्यो अरे, अनि पछि साडी लगाइदिँदा लगाइदिँदा लुगा लगाइदिँदा लगाइदिँदा आमालाई नै मन परेछ, अनि पछाडि जानै पर्छ भन्ने खालको नि भयो।
हजुर। ए ए
आमा चाहिँले मलाई त्यो भन्नु, त्यसले गर्दाखेरि यो चाहिँ नबुझेर नै हुनसक्छ। हामीले बुझाउनु पऱ्यो, जति पनि कार्यकर्ताहरू छन्, संस्थामा काम गर्छ नि, उहाँहरूले चाहिँ यो के हो भने चाहिँ बुझाउनु सक्नु पऱ्यो, गर्छन् गर्छन् सक्नु पऱ्यो।
र त्यसको महत्त्व झल्काउन सक्नु पर्यो। भनेपछि अहिले जस्तै युकेमा हुने हरेक विवाह भोज अर्थात् विभिन्न तङनामहरू अथवा विभिन्न चाडपर्वहरू हुन्छन्, ती सम्पूर्ण पर्वहरूमा पनि यस आफ्नो मौलिकपनहरू चाहिँ राम्रोसँग जोगिएको छ होइन?
प्रयास गरेका छन्, जोड्नु खोजेका छन्। पहिलेभन्दा अलिकति धेरै नै यो मिडियाले गर्दा होला मान्छेले धेरै बुझेका छन्, गर्छौँ भनेर मरिपरेका छन्, गर्दै पनि छन्। तर अब त्यसमा चाहिँ जति पनि बुझ्ने जान्ने बुझ्नेहरूले चाहिँ उहाँहरूलाई हेल्प गर्नु पऱ्यो।
हजुर।
कतिले चाहिँ सिकाउनु माग्दैन, कसैले टाइम पाउँदैन भन्छ, समय निकाल्नु पऱ्यो। किनभने पहिचान भनेको कुरा सबभन्दा ठुलो हो, सम्पत्ति भन्ने कुरा केही होइन, भोलि लगेर जाने पनि केही होइन। त्यसले गर्दाखेरि आफ्नो लगानी चाहिँ छोडिराख्नु जानुभन्दा अगाडि भन्ने पनि एउटा सोचाइ हो।
हो।
हामी सबैमा यो सोच हुनुपर्छ जस्तो पनि मलाई लाग्छ।
हजुर हजुर, अत्यन्तै खुसी लाग्यो। ल अब यतिखेर हामीलाई हेरेर बस्नुभएका तमाम दर्शक श्रोता, यसै गरी तपाईँका शुभचिन्तकहरू हुनुहुन्छ। अनि धेरै ठाउँमा बेलायतमा चाहिँ अथवा युकेमा सबैको व्यस्तता समय हुन्छ, सबै कुरा जानकारी सबैलाई नहुन सक्छ, तर धेरै कुरा थाहा पाउनको लागि आउन चाहनुभयो भने तपाईँले सबैलाई जानकारी दिन, सल्लाह सुझाव दिन, यहाँको बारेमा अरूलाई भन्न सधैँ तयार हुनुहुन्छ होइन?
मैले समय पाएकोमा म एकदम खुसी छु।
हजुर
मैले अघि तपाईँलाई देखाए पनि हालेँ, त्यो हाम्रो कोठा गाँसिदिएको छ, टोयलेट बाहिर निकालिदिएको छ, पूजा गर्नु मन छ भने उहाँहरूले मैले एनी धर्म कार्य गर्नु सक्छन्, मैले फ्री दिएको छु।
हजुर
खाने व्यवस्था पकाएर खानु सक्नुहुन्छ, त्यहाँ दाउरा मैले थुपारिदिएको छु, दाउरामा पकाएर खाने हो भने ग्यास छ होइन, यदि आउनुहुन्छ भने।
हजुर।
तर मैले अगाडि भन्छ यता इन्ट्रान्स गर्ने फाल्टै ठाउँ पनि छ, बाहिर मन हो भने बाहिरबाट आउनु सक्नुहुन्छ उहाँहरू होइन।
ए ए हजुर, त्यस्तो व्यवस्था समेत तपाईँले यहाँ छ
त्यसले गर्दाखेरि व्यवस्था छ, यदि आउनुहुन्छ भने, चाहनुहुन्छ भने। तर मलाई फिजिकल्ली यहाँ आएर सोध्नै पर्दैन कसैबाट, म जस्तै हो, म जस्तै कसैले म अब विज्ञहरूलाई फोनबाट पनि सोध्छु भने उहाँहरूले फोनबाट सोध्नु सक्नुहुन्छ।
चाहनुहुन्छ भने। हजुर
अब कति त्यसरी पनि गरिरहेको छौँ हामीले होइन।
हजुर हजुर
र त्यसरी म एनी वेबाट सिक्नु पनि चाहन्छु र सिकाउनु पनि चाहन्छु म चाहिँ।
हजुर। ल अत्यन्तै खुसी लाग्यो हजुरको यो घरभित्र मात्रै होइन कि आज हामीले त सिङ्गो आफ्नो परिचय खोजेको अनि आफ्नै आफ्नो मातृभूमि, आफ्नै यक माङ्गेना यकमा पुगेको, आफ्नै मुकुमलुङ र यो सेन्से फक्ताङलुङको काखमा पुगेको जस्तो खालको हामीलाई भान दिलाउनु भयो बेलायतको ठाउँमा। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि तपाईँको यो जुन यो कर्म छ, ऐतिहासिक कर्म, यो त युगौँ यो पुस्ता पुस्तालाई तपाईँले दिनुभएको यो जुन योगदान छ, यसको इतिहासले चाहिँ यो कुरालाई मूल्याङ्कन गर्नेछ। हामीलाई यो अवसर प्रदान गर्नुभयो, तपाईँको कर्मलाई एकदमै श्रद्धा सम्मान छ र महत्त्वपूर्ण समय दिएर हामीले आज यो सम्पूर्ण कुराहरूको बारेमा जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा केही छ भने हजुरले?
यहाँहरूले पनि अब यो मेरो एउटा सानो अभियानमा आएर मैले बोल्ने मौका दिनुभयो, अरूमा पुर्याउने मौका दिनुभयो र यहाँहरूले दिएको यो मौकाले र यो दुई शब्द बोल्ने दिनुभएको मौकाले अलिकति अझै गर्ने ऊर्जा थप भएको पनि मैले महसुस भयो। र यहाँले यसरी धन्यवाद दिँदै अरू साथीभाइहरूले पनि याक्थुङबा मात्रै नभएर हरेक जात जातिले आफ्नो संस्कृति संस्कार जगेर्ना गर्नुको लागि सक्नुहुन्छ भने केही न केही गर्नुहोस् भनेर उहाँहरूलाई सरसल्लाह दिन पनि चाहन्छु।
हजुर
सेवारो, नमस्कार।
हस्, ल यसको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको उसको भाषा, संस्कृति, उसका रहनसहन, वेशभूषा र उसको पहिचान हो। पहिचान बिनाको कुनै पनि व्यक्तिको अस्तित्व हुँदैन। त्यसैले आफ्नो पहिचानलाई जगेर्ना गर्नको निमित्त हामी सबैले आफ्नो ठाउँबाट पहल गर्न जरुरी छ। कसैको मुख ताक्ने अथवा कसैले कुनै पद दिएमा अथवा कसैले केही चाहिँ जिम्मेवारी दिए मात्रै म गर्छु भन्ने मानसिकता नपालिकन आफ्नो व्यक्तिगत पहलबाट जति सकिन्छ आजैबाट अहिलेदेखि नै सुरु गरौँ भन्ने एउटा ठुलो सन्देश पनि दिनुभएको छ टङ्क येङदेन, जो उहाँले आफ्नै घरमा एउटा एक प्रकारको यो आर्काइभ नै तयार पार्नुभएको छ, अथवा एउटा म्युजियम जस्तै एउटा सङ्ग्रहालय नै उहाँले तयार पारेर धेरै नयाँ पिँढीहरूलाई उहाँले ज्ञान, शिक्षा, नयाँ पिँढीलाई शिक्षाहरू दिइरहनु भएको छ। त्यस्तो व्यक्तित्वसँगको यो कुराकानी आजको भिडियोमा हामीले प्रस्तुत गऱ्यौँ। के कस्तो लाग्छ यहाँले सल्लाह सुझाव र प्रतिक्रिया राख्न नभुल्नुहोला र नयाँ नयाँ सामग्रीको लागि फालेलुङ टिभीलाई निरन्तर रूपमा हामीलाई सब्सक्राइब गरेर हेरेर साथ दिनुहोला। बेलायतबाट यस्तै रमाइला, अत्यन्तै रोचक र अझ कथाहरूको साथमा म निरन्तर रूपमा आउने नै छु। हामीसँगै रहनुहोला। अहिलेलाई भने बिदा माग्छु। नमस्ते।